अलराइट साथीहरू, भेरी भेरी गुड मर्निङ हो। म चाहिँ आफ्नो काम व्यस्ततातिर लागिसकेको छु है त। अब हेर्दै जाउँ, अब गर्दै जाउँ साथीहरू, तपाईँहरूसँग म जोडी नै रहनेछु। अलराइट, मैले चाहिँ यो गाडीको है तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ गाडी घच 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 हुन्थ्यो कि, अब यो गाडी चाहिँ प्रोपर कुदेको थिएन होइन। यो चाहिँ हो तपाईँहरूको चाहिँ यो सेन्सर, यो पुरानो तारहरू कनेक्सन गरिदिएको रहेछ। यो पुरानो जुन चाहिँ ओरिजिनल तार चाहिँ होइन, यो पछिबाट चाहिँ तारहरू चाहिँ जोडेको तारहरू छ होइन, जोडेको तारहरू। यसको चाहिँ खिया लागेको प्रपर कनेक्सन नभएको कारणले त्यो कारणहरू बन्न सक्छ होइन। अनि त्यो कारणले मैले चाहिँ यो यसको क्लिप तपाईँहरूको यो खालको क्लिपहरू हुन्छ होइन, अनि यो चाहिँ मैले लगाइदिएको छु। अनि साथीहरू यो गाडीको चाहिँ चाकामा मैले तेल लगाइदिएको छु है त। साथीहरू यसमा चाहिँ यो क्राउन बक्स भन्छ, यसको यही हो क्राउन बक्स चाहिँ होइन। अब यसलाई चाहिँ यो लामोलाई चाहिँ डिफ्रेन्सियल भन्छ, यो बिचमा चाहिँ क्राउन बक्स लागेको हुन्छ। यहाँ गियरहरू यहीँ हुन्छ तपाईँको, मोटर त्यहीँ छ होइन। यसमा चाहिँ अब तेल लाग्नुपर्ने हुन्छ। तेल चाहिँ यो चाहिँ साथीहरू हामीले चाहिँ के चाहिँ भने बुझ्नुपर्छ भने जिउँदै यार, जिउँदा बस ब्रो। अनि चाहिँ के भन्ने बुझ्नुपर्छ भने के चाहिँ भन्नु, यो चाहिँ मानव, अब यो चाहिँ सबै कुरो चाहिँ मानवसँग सम्बन्धित कुराहरू छ एकदम होइन। यो चाहिँ अब ग्रिज हाम्रो चाहिँ एल्बोहरू जोइन्टहरू जति पनि हुन्छ नि, त्यहाँ चाहिँ हाम्रो चिप्लोपन हुन्छ। त्यो चिप्लोपन कारणले चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ चल्नेहरू हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ जोइन्टहरूमा चाहिँ हाम्रो चाहिँ चिप्लोपन हुन्छ। जस्तै हाम्रो यहाँ हुन्छ, यहाँ चिप्लोपनहरू हुन्छ हाम्रो। यो चाहिँ हल्लिने भएकोहरू हो नि त, यो हल्लिने भएकोहरू। अब त्यो हो, यस्तै गरेर चाहिँ तपाईँहरूको चाहिँ सफारीमा बुझ्नुहोस् कि सबै कुरामा जति पनि चल्ने कुराहरूमा चाहिँ ग्रिजिङहरू हुन्छ, तेलहरू मोबिलहरू लगाइएको हुन्छ हो, त्यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि हामीले चाहिँ प्रपर तपाईँहरूको यसको चाहिँ 2 देखि 3 महिनासम्ममा तपाईँहरूले चाहिँ मोबिल चेन्ज गर्नुपर्नेहरू हुन्छ है। हुन्छ साथीहरू, म तपाईँहरूसँग चाहिँ जोडिराख्नेछु। पछाडि साइकल छ।
कति कति पैसा
आजको 300को मुर्गा है। हेलो,
300।
200को मोबिल 100 चार्ज लिएँ मैले त्यसको। साथीहरू यो चाहिँ अब रिडिकुलस है, एउटा हाँसास्पद कुरा। अब पैसा तिर्नु परिरहेको छ, अब हाँस उठ्ने हाम्रो कस्टमर चाहिँ यो भाइलाई नै मैले देखेँ है त।
मुर्गै मात्रै नदिउ कि के?
पैसा तिर्नु परिरहेको छ, हाँसिरहेको छ है। अब
समझ रहे हो? समझ रहे हो आप?
यस्तै दिइराख्नु, दुध बाकुलो दिइराख्नु साथीहरू। अलराइट, ल thank you.
अब 50 रुपियाँ।
चिया खानु जाने होइन त, let's go. हुन्छ साथीहरू, आज हामी अलिकति पछाडिपट्टि ब्याकलाइटहरू, ब्रेक लाइटहरू अनि सिग्नल लाइट, हेडलाइटहरू हामी कनेक्सन गर्दैछौँ है।
ब्रेक लाइट।
अनि यहाँ प्रपर तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ म्याक्सिमम वायरिङ भनेको चाहिँ नि यसको चाहिँ यो हामी चाहिँ थाहा पाउँछौँ। कलर कोडहरू चाहिँ अब कसरी गरिदिएको छ भन्दाखेरि यो तपाईँको यो साइड लाइटको लागि चाहिँ चिप लाइट राखिएको छ। अनि तपाईँहरूको यसको कलर कोड भनेको हरियो छ दाहिने साइडमा। अनि तपाईँहरूको साथीहरू यो चाहिँ हरियो, हरियो भनेको चाहिँ देब्रे कलर कोड है, यसरी राखेको हुन्छ। म्याक्सिमममा यही हुन्छ भन्ने छैन कि, तर म्याक्सिमममा चाहिँ अब के भन्दाखेरि यो हरियो नै हुन्छ राइट साइडको, राइट ह्यान्ड साइडको, लेफ्ट ह्यान्ड साइडको पहेँलो हुन्छ, पहेँलो हुन्छ। यो चाहिँ सिग्नलको लागि है साथीहरू। अनि माइनस भनेको तपाईँहरूको ग्राउन्ड भएको, यो ग्राउन्ड भनेको एउटा एउटा दिइएको हुन्छ होइन, ग्राउन्डहरू एउटा ग्राउन्ड त अलरेडी कुदेर गएको हुन्छ। हामीलाई स्विचिङ बारेमा तपाईँहरूलाई मैले बताइसकेको छु। अनि यो तपाईँको रेड भनौँ, रेड होइन, यो रेड कलर चाहिँ तपाईँहरूको चाहिँ यो रेड कलर देख्दै हुनुहुन्छ, यो रेड कलर चाहिँ तपाईँको ब्रेक लाइटको हुन्छ, ब्रेक लाइटको हुन्छ। अनि तपाईँहरूको यो ब्लू कलर भनेको चाहिँ हेडलाइटको हुन्छ।
हेडलाइटको ए।
अनि त्यही चाहिँ हेडलाइटको चाहिँ म कनेक्सन गर्दैछु साथीहरू, कनेक्सन गर्दैछु। अलराइट, हुन्छ। तपाईँहरूलाई चाहिँ प्रपर मैले चाहिँ अब पछिको समयहरूमा चाहिँ म लिएर आउनेछु, तर यो चाहिँ तपाईँहरूलाई हिन्ट्स मात्र है। एउटा कतिले त यो यति भन्दाखेरि बुझ्नुहुन्छ होइन, तर अब धेरै नबुझ्नेलाई चाहिँ म पछिको समयहरूमा चाहिँ एकदम प्रपर कनेक्सनहरू चाहिँ तपाईँहरू समक्ष म ल्याउनेछु। ल साथीहरू, काम छ त माम छ है। अब काम गर्छु, माम खान्छु। अब मेरो चाहिँ यो आज इजिजी आएछ, अनि त्यो आँखा फुलो पार्ने आएछ। अब चाहिँ सागहरू चाहिँ पुरा पाउने होला। अब चाहिँ मेरो चाहिँ अब त म त खानै बन्द गरिदिन्छु। ल साथीहरू, अब चाहिँ म चाहिँ हाने हुन्छ। साथीहरू, आज हामी तपाईँहरूलाई पहिला पनि यो मैले देखाइसकेको छु। अनि यो चाहिँ हिटिङ प्रब्लम रहेछ। अनि यो हिटिङ हुनेको कारण चाहिँ यो तपाईँहरूको यहाँ अँध्यारो छ है, यो मजाले प्रपर कनेक्सन छैन, यो तपाईँहरूको तातिन्छ होइन। यो पहिला चाहिँ अब जुन चाहिँ कम्पनीबाट आएको हुन्छ त्यो काटेर चाहिँ क्लिप लगाइदिएको रहेछ होइन, क्लिप लगाइदिएको रहेछ। अनि यहाँ चाहिँ सोल्डिङ गरेको छैन। यसरी चाहिँ हुँदैन, यो तरिकाले गरेर हुँदैन। हाम्रो मेकानिकको अस्ति भर्खरकै भिडियोमा मेकानिकको कमजोरीहरू यही हो क्या, यसरी गरिदिन्छ। यो अब अर्को क्लिप चाहिँ चेन्ज गरिदियो होइन, सोल्डिङ लगाएको छैन। अब यसमा चाहिँ 30-35 भोल्टेज बगिराखेको हुन्छ यो, अनि यसरी गरिदिएको छ। अब यसलाई चाहिँ मैले प्रपरली अब निकालेर चाहिँ म यसलाई चाहिँ रिपेयर गर्दैछु साथीहरू। हुन्छ साथीहरू, यो मैले निकालिसकेँ होइन। यो चाहिँ पहिला पुरानो यसरी चाहिँ क्लिप गरिदिएको थियो, यसरी चाहिँ क्लिप गरिदिएको थियो होइन। अब यो यहाँ हेर्नु न प्रपर, यो अब तातिँदै गयो, यो कार्बनहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो बिस्तारै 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 यो लुज हुँदै जान्छ। लुज भएपछि तपाईँहरूको प्रपर कुद्नु छोड्छ अनि हिटिङ समस्या आउँछ। यो तातिएको कारणले यो पनि ओरिजिनल पनि गयो,
कताबाट पुग्यो?
यो तातियो सुरुमा, अनि यो पनि यो चाहिँ अब कम्पनीबाट गरेर आएको हुन्छ। यो अब यो कुन ठाउँमा गरेको थियो, यसरी चाहिँ हल्का हल्का त रूपले चाहिँ गरिदिएको छ।
डढी नै सकेन हिजो डढेछ।
अब यो चाहिँ सबै यो गल्ती कामहरू हो। यो चाहिँ काम चल्ने बनाइदिन्छ अनि पठाइदिन्छ। तर चाहिँ अब यो चाहिँ म्याक्सिमम चाहिँ अब मेरो ठाउँमा पनि यस्तै मेकानिकहरू चाहिँ छन् होइन। म चाहिँ अब मेरो मेहनतको चार्ज लिने हो, तर काम चाहिँ प्रपर गरिदिने हो। तपाईँहरूको यो चाहिँ खेला चाहिँ भइगयो नि त यो।
हिजो धन्नै आगो लाग्यो नि त्यहाँ।
हुन्छ साथीहरू, यो म गर्दैछु अहिले होइन। हुन्छ साथीहरू, मैले यो प्रपर तपाईँको सफा गरेर चाहिँ यो क्लिपहरू लगाइसकेको छु होइन। यो यसमा पनि सबै यो तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ मैले प्रपर अहिले चाहिँ फेरि यसलाई चाहिँ क्लिपिङ गर्दैछु। अनि मेरो यो सोल्डरिङ आइरन चाहिँ तातिँदैछ होइन। अब यसको राङ यहाँ छ, राङ यहाँ छ। अनि अब चाहिँ यसको चाहिँ साथीहरू अब जुन समस्याहरू थियो त्यो समस्या चाहिँ अब तपाईँहरूको चाहिँ मेकानिकहरूले के मलाई अलिकति के अब यो म्याक्सिमम यो तररा यो यहाँको चाहिँ एरियामा चाहिँ अब यो केसहरू लिएर आएको हुन्छ। अनि पहिला चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि अरू मेकानिककोमा जान्छ। अब यो बाबुले चाहिँ अर्काको सेकेन्ड ह्यान्ड किनेको हो गाडी। अब यो चाहिँ अब तपाईँहरूको यसरी लगाइदिने सकियो, अरू मेकानिकले चाहिँ सकियो। अब यसरी लगाइदिएपछि त हुँदै हुँदैन। यो अरू केस अरू सफारीहरूबाट आउँदा चाहिँ यसरी आउँछ, यसरी लगाइदियो, फिट गरिदियो, गाडी चाहिँ चल्यो। अब त्यति दिनजेल चल्यो, के अरे 2-4 दिन कुद्ला होइन, तर समस्या आउँछ। र यो प्रपर कामको लागि चाहिँ मैले चाहिँ साथीहरू यो तातिँदैछ। अब यसलाई चाहिँ म प्रपरली गरिदिँदैछु साथीहरू। अब यस समय बाद पश्चात चाहिँ म चिया खानु खान खालि नेपालीको अब शब्दै त्यस्तो हो कि के हो नि, खानभन्दा पनि पिउन चाहिँ सुट होला। अब म मात्र कति सफारीको यो ट्र्याक्टरहरूको आवाज सुन्नु, तपाईँहरू पनि सुन्नुहोस् है ध्यानले, मेरो त कान खाइसक्यो हो। अब सिटीलाई चाहिँ हो एउटा म समयहरू परिवर्तन भयो, भिडभाड यत्तिकै हुन्छ। करिब यो अब तातिँदैछ होला साथीहरू। अब चाहिँ यो समय पश्चात चाहिँ म अब चिया पिउनु जाँदैछु साथीहरू, यो तातिँदैछ साथीहरू। हुन्छ साथीहरू, म अहिले भर्खरै मात्र कामहरू सिधाएँ। अब चाहिँ म चिया पिउनतर्फ लाग्दैछु। अब चिया पिउन छु। यस दिपक ब्रो, के छ ब्रो? ठिक छ? चिया पिउने हो? हँ? हाम्रो दिपक ब्रो, दिपक ल
okay,
come, follow me, follow me. हुन्छ साथीहरू, चिया पिएर आइसकेँ। अबको समयहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। जति पनि आजको कामकाजहरू व्यस्तताहरू मैले सानोतिनो रूपमा देखाएको छु र जति पनि फलोवर्सहरू हुनुहुन्छ, सफारी फलोवर्स, उहाँहरूले चाहिँ पछि यो काम सम्बन्धी पनि म केही टिप्सहरू चाहिँ लिएर आउने कोसिस गर्नेछु। भोलिको दिनमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै तपाईँहरूको दिन सुख रहोस् यो भन्न चाहन्छु। Alright, may you have a good day.